वर्षेनी टिका लगाउन पाऊँ चेलीको हातबाट होइन, त्यस्तै हो नि आशीर्वाद त। अब उन्नति प्रगति चाहिँ राम्रै छ बहिनीहरूको, ठिक छ होइन, राम्रो छ।
हात छिराउन अनि बोका पछाडि।
किन उठे त?
केही नखाने रे, यो सुध्रेको छ हाम्रो माल्दै। ल आइसक्यो दाजु, बियर आयो। ल
उहाँ चाहिँ फेरि पाइल्स बिरामी, फेरि त्यसको डाक्टर पनि है।
पाइल्स बिरामी अनि डाक्टर फेरि आफू बिरामी, अरूको चाहिँ फेरि 2 लाखको पनि उपचार गरिदिने,
1000 रुपियाँ गरिहाल्नुहुन्छ।
लाउने लाउने त्यो टिकामा त लाउने यो त
एउटा प्लेट देउनु न
अर्को बाजी चुनावमा उठ्ने नेता जस्तो देख्यो दाजुले।
मलाई?
वडा अध्यक्ष के छ विचार भनिहाल्नु।
हाम्रो पनि आज भाइटिका सुरु भएको छ। आज चाहिँ भाइटिका हाम्रो नाना चाहिँ नि जन्तरी नानाको हातबाट हामी लाउँदैछौँ। यसरी दाजुहरू ल मजाले घुमाउनु है ल। यता हाम्रो भान्जा,
ल म चाहिँ अब
भान्जाको चाहिँ यसरी टिका चाहिँ नि
उहाँको टिका टालो भइरहेछ। हाम्रो चाहिँ माला मुजा खसेको लगाइएन, खानपिन भयो, भेटघाट भयो। चट्ट चाहिँ हाम्रो के अरे माथि ढ्याङ्ग्रेबाट आउनुभएको हो उहाँ शङ्खसभा जिल्ला।
उहाँ चाहिँ एकदम शङ्खसभाबाट
आएर
चाहिँ नि हामीलाई यसरी टिका लगाइदिँदै हुनुहुन्छ। टिका लगाउने तयारी भइरहेको छ। यसरी चाहिँ भइरहेको छ।
उसलाई त्यस्तो त्यति इन्ट्रेस्टै छैन।
हो, यो सेतो टिका
हँ?
सेतो टिका सातरङ्गी नौरङ्गी
सप्तरङ्गी टिका पो त नि आज। सेतो कालोसँग सरकार भएन त आज त होइन?
तिहारको त त्यही हो नि।
हुँदैन।
कहाँ जाने दाजु आज अर्को ठाउँ टिका लाउनु?
टिका लाउनु भैँसीलाई घाँस काट्नु।
भैँसीलाई घाँस काट्नु बित्यो अरे।
जाँड खाउँ भने भुँडी दुख्छ, अनि रक्सी खाउँ भने पाइल्सले उस्तै गरेछ, कतिवटा बिराम सहेर।
पाइल्सको बिराम हुने मान्छे 12 भन्दा धेरै बाँच्छ पाइल्स र सुगर हुने मान्छे
हो।
सुगरले त जान्छ।
तर
1000 रुपियाँ निकाल्छ भने अहिले चट्टै पाइल्सको दबाई दिन्छु, 1-2 लाखको काम गर्छ।
त्यही त, आफै रोगी छ फेरि आफ्नै रोग निको पारेछ होइन। गफ पनि दिने एउटा लिमिट हुन्छ नि हजुर।
सुगर
सुगर हुनेले खानामा जहिले तहिले परहेज हुन्छ, त्यसले गर्दाखेरि बाँच्न पनि सक्छ।
धेरै बाँच्छ,
म त बार्दिनँ।
भन्नु पनि सक्दैन।
यस्तो नि
कोही कोही निक्लिन्छ।
ट्याक्कै कान्छीको
सुजनको बिहेमा भुइँजल बनाएको मैले
छोरा
लाएर अनि सट्ट लगाएर झुन्ड्याएर त्यसले त तपाईँलाई सक्छ।
एलर्जी हुन्छ अरे।
मैले यो कुरा कसरी पत्ता लगाएको भन्नुहुन्छ भने तपाईँ र मलाई बिरामी सेम हो। कार्यक्रममा जाँदाखेरि त्यो फुल लाउँथ्यो कि जतिखेर लगाऊ फुल, ए पछि यसो छ यो रहेछ। अनि डक्टर गयो।
उमेर भएपछि खान्छ, खाइहाल्छु।
एक प्याकेट
दाजुलाई खुकुरी रम आएको छ, अब त्यो एक प्याक च्यापै खाएर सुत्नु नि के छ र।
जेठो चिसो खान्छ।
दाजु बिरामी हो, फेरि देखेपछि बार्दैन।
रमै खान्छु,
रमै खानु सुगर बिरामीले बियर त डेन्जर हो।
बियर झन् डेन्जर हो।
बियर डेन्जर।
बियरले त कहाँ पुऱ्याउँछ पुऱ्याउँछ नि, उ त बरु एक प्याक खाँदा के
तपाईँले बाँकी केही पनि
लोकलले
खान्छ केही बाँकी राख्दैन।
खान्छ।
ए माला सुगर निक्लेको कारण चाहिँ छ यो गाइडलाइनमा कुद्ने म्याक्सिममलाई त्यो लाइनको होटलको भात चिल्लो मासु।
म त जाँड खान्छ।
आउनु
त्यही भएर
तमस नपरे धेरै।
सुगर 1000 एमजीको
किन उठे त?
केही नखाने रे, त्यो सुध्रेको छ हाम्रो माल्दै। ल आइसक्यो दाजु, बियर आयो। ल
उहाँ चाहिँ फेरि पाइल्स बिरामी, फेरि त्यसको डाक्टर पनि है।
पाइल्स बिरामी अनि डाक्टर फेरि आफू बिरामी, अरूको चाहिँ फेरि 2 लाखको पनि उपचार गरिदिने,
1000 रुपियाँ गरिहाल्नुहुन्छ।
त्यस्तो कुरो आइरहेछ।
कोराकुरुक
दाजु तपाईँको भयो यो
1000 रुपियाँ दियो भने म त निको पारिदिन्छु।
अनि लु लु खानु ल,
1000 रुपियाँमा कहाँ
माथि नै राम्रो।
खोइ होइन खाँदा त भयो नि त भान्जालाई अब।
ल ठिक छ, दिनु चाहिँ भयो। यसलाई व्यवस्थापन गर्नुपर्छ नि।
ल भान्जाको पनि आयो ल बियर। ल भान्जा
पाल सर्भियर सर्भाइभर
खानुपर्छ नि। तल घरमा गयो होला केटाहरू
केटाहरू
बुनुकोमा टिका लाउनु बुनुकोमा गयो होला नि उनीहरू त्यहाँ टिका
बुझे चाहिँ क्रिस्चियनमा गएको छैन,
छैन।
यो त सबै क्रिस्चियनमा गइसकेको छ म्याक्सिमम्।
शाखा सन्तानै क्रिस्चियन भइसक्यो होइन।
टिका लगाउने मान्छे भेटिँदैन अब कि हो।
बाउबाजेको धर्म मान्नु सक्दैन, कामी धर्म।
यसो अलिक
अहिले चाहिँ बहिनीहरूको घरमा टिका लाउन आइसकेको छु म चाहिँ है।
तावाङ नगर न बहिनीलाई।
यहाँ चाहिँ अघि भाइहरूले लगाइसक्यो, म माथि नानाको हातबाट टिका लगाएर आएर अब चाहिँ नि
उ त्यो खाले दागो नि दाजु लाग्दा कति त्यो खाले
अब यहाँ लाउने। ओइ यता हेर नानी हो, को को हो चिनिन हो मैले, खै नमस्कार गरेको सेवा रो सेवा खै त ओहो ल खै अर्को
नेपालले गर उठेर यो यसो अन्त यसो लाउने हो नि त यो।
यता हेर भान्जी
हुन्छ ए हुन्छ हुन्छ।
ल यता अब टिका लगाएर पहिलो चरण दाजुभाइहरूले लगाइसकेको छ टिका है। ल यता टिका लगाएर पनि खुवाइखुवाइ सुरु भइसकेको छ। तुम्बा खाइरहेछ पुरै होइन हाम्रो कान्छा दाइ। सर्क्यो है क्या?
बाहिर फोटो खिच्दा दाइ सर्दै।
सर्क्यो सर्क्यो पक्कै सर्क्यो। धेर खानु हुँदैन क्या, सर्किहाल्छ। धेर खाने होइन नि त। ल यहाँ अब हाम्रो भाइको माछा पालन पनि हेरिदिउँ होइन आएको बेला। ल ओहो लसुन खेती पनि बबाल रमाइलो तरिकाले लगाएको छ, टन्नै गराभरि लसुन। अनि यो माछा है केटो छैन पुरै माला लाएर चाहिँ नि माछालाई घाँस लाउँदैछ। के हो यो? अब त माछाले घाँस खान छोड्यो त हौ, खाइरहेछ है। कत्रो कत्रो भयो यो माछा, पुरै दौरा सुरुवाल पो लागिएछ त योचोटि त।
माछालाई घाँस दौरा सुरुवाल लाएर चाहिँ माछाले नतिरेछ पो उठ्यो।
ल अक्कबारी खोर्सानी यहाँ पनि रहेछ है, निकै राम्रो पो फलेको रहेछ अक्कबारी खोर्सानी। त्यहाँ तल्लो घरमा प्याजको बिउ है। ल यो ठाउँबाट चाहिँ पारि शुक्रबारे यस्तो देखिन्छ है साथीहरू। ल ल हेरौँ है शुक्रबारे बजार चाहिँ म आज तपाईँहरूलाई नजिकै तानेर देखाउँछु। ल ल हेर्नुहोस् शुक्रबारे बजार नजिकै त होइन, टाढै हो होइन।
नजिकै छ नि त।
है ल शुक्रबारे बजार यो पारि देखेको यो छाङ्गे गाउँ होइन। छाङ्गे गाउँमा चाहिँ के कस्तो छ आज चाहिँ त्यहाँ पनि चलपल हेरिदिउँ त यहाँ टाढैबाट। ल देउसी खेल्ने त खोइ त घर त सुनसान छ त नि, माथिल्लो घरमा पनि चिल्लै छ मान्छे, यता पनि छैन खोइ त नि हो।
देउसी खेल्दै छैन।
आज टिका दिन एकैजना मान्छे देखिँदैन त।
म त्यो
यहाँ चाहिँ हो कि क्या हो? होइन यहाँ पनि छैन।
हाम्रो के अरे के पो भन्छ
ल यो घरमा पनि छैन। कहाँ गयो यो गाउँको मान्छे?
भित्र जाँड खान्छन् कि
जाँड खाँदैछन् पक्कै भित्र। त्यसै गरी यो अगाडि देख्न सक्नुहुन्छ काङ्लाबाङ। काङ्लाबाङतिर पनि के छ है त हेरौँ है त। देउसी सेउसी छ त यहाँ पनि छैन है।
छैन मान्छे छ
मान्छे सबै भित्र टिका लाउँदैछ कि क्या हो, कोही पनि देखिँदैन त। ल
गाउँमा मान्छे सकेछ हौ।
गाउँमा मान्छे छैन। ल त्यसै गरी अब यो माथि देख्न सक्नुहुन्छ सिधुवा बजार चाहिँ निकै माथि छ है। अहिले म भर्खरै मात्र सिधुवाबाट टिका लगाएर झरेको है। अब यहाँ बहिनीहरूको हातको टिका लाउन आएको। ल सिधुवा बजार चाहिँ यस्तो छ है साथीहरू। ल यहाँबाट देखिन्छ सिधुवा बजारको चलपल त अब भित्र सडक नदेखि पनि साइडबाटको पछाडिपट्टिको घरहरू देखिएको छ।
माथि हलालतिर के गर्छ?
अनि त्यसैपछि यो हिलटप डाँडा, हिलटप डाँडादेखि यो माथि चाहिँ नि हाम्रो गर्ने काकाको घर, त्यस पछाडि यो माथि हिलटप डाँडादेखि माथि चर्चमुनिको घर। म अहिले चाहिँ यहीँ यो
पार्कमा मान्छे छैन हेऱ्यो
ठाउँबाट म अहिले झरेको है।
पार्कमा हो, यहाँ पार्कमा मान्छे छैन
यो वल्लो पार्क, ओहो मान्छे छ कि छैन? छैन होला।
एकजना छ कि आज।
हरिखेवा स्मृति पार्क सानो देखिएको छ। त्यसै गरी अब म पनि टिका लाउँछु।
यहाँ माछा जुन।
अनि अब टिका लाउँछु, त्यस पछाडि फेरि रमाइलो गफ गर्दै बस्ने हो। के खोइ कहाँ छ माछा?
हिजो पानी धरेर ल्याएको कि
ए भित्रको अलिअलि देखिन्छ। ल अब चाहिँ यता टिका लगाउने ठाउँ चाहिँ यो कोठातिर चाहिँ गरेको छ बहिनीहरूले।
दादा नवरे
ल ल है ल ल मेरो कान्छी बहिनी, उता जेठी बहिनी,
हामी चाहिँ यहाँ ठाउँ पनि
म त यहाँ बुहारी हो, यता नदेखाउँ।
ल उता चाहिँ बुहारी चाहिँ नि पौवादुङमा गाउँपालिकाको छोरी, परेवादिनको बुहारी।
यता
यस्तो छ अवस्था। ल हो नि,
झन्डै उस्तै भएछ होइन दाजु?
परेवादिन र पौवादुङमा
झन् झन् उस्तै। ल ल अब हामी म टिका लाउँदैछु है।
ठुलो
ल के भयो?
भोलि म किनिदिने लु, तिमीलाई म भोलि ल्याइदिन्छु हस्।
ल चलो
ल
ल
ल ल ल, बेड पनि भएको मान्छे पनि भएको। ल यो बुझ्ने खेला
हातमा पानी थपिदेऊ। अहिले तुर्का खनाउ न, पानी छैन,
ल के गर्नु पऱ्यो? होइन
मालदाजु नै आउनु होला आउनु भएन
होइन, अस्ति नै म त
होइन,
दिनु न यो।
टिका लगाउने होइन त।
हेर्नु मलाई मन लाग्छ नि त भने।
तिमीलाई यस्तै किनिदिने ल, अझ ठुलो जनावरवाला पनि थियो, तर यो आधी आधी खेल्छ होला भनेर नि।
के आपत खोइ ढोका चाहिँ अलिक ढ्याप्पै नै लाउनु न हौ
ए मङ्गल नाना आएको थियो।
मङ्गलयान आएको
लु निकाल, लु निकाल्नुहोस् त, यहाँ निकाल्नुहोस् त।
मामा दाजुकोमा।
होइन, मालबजारको
लु निकाल है बहिनीले, लु निकाल छिटो।
ए
मुनिहरूकोमा
अन्त पऱ्यो त नि यहाँ
आउनु पर्यो।
यो चुला खै तिमीहरू मिलेर हुँदा म लगिहाल्छु, यो फिर्ता लगिहाल्छु है तिमीहरू।
मोटो हुनु नि।
अनि यिनीहरू खेल्दा भइगयो नि त। यो पानी यस्तो कि यस्तै पानी खेलाउनु यति लु
दाजु
मलाई हातमा दिनु भन्छ खासै के।
ल
ल लाउनु लाउनु त्यो टिकामा त लाउने यो उयोको त।
ल
एउटा प्लेट देऊ न दिदी बहिनी
अर्को बाजी चुनावमा उठ्ने नेता जस्तै देख्यो दाजुले।
मलाई
अँ वडा अध्यक्ष के छ विचार भनिहाल्नु है।
ल हौ, बहिनीको चाहिँ एकदम कस्तो
मामा हेर्नु
माग्नुपर्छ
त्यही हो, ठिक हो, सेतै हो
यसै ठिकै छ।
त्यही थपिदिनु न दाजु।
जे भने।
यो निलोको निलैमा लाग्यो होइन।
यता हौ यता कता चाहिँ यता हो नि त हौ।
ल
लु बोकी गर त ब्याग बोका त कस्तो देखिन्छ।
आशीर्वाद त दाजुले कसरी दिनुहुन्छ, आशीर्वाद सुन त्यो कसरी दिनुहुन्छ,
खास यहाँ राख त
यसरी अब वर्षेनी टिका लगाउन पाऊँ चेलीको हातबाट होइन, त्यस्तै हो नि आशीर्वाद त।
मनमा दिन्छु भन न।
अब उन्नति प्रगति चाहिँ राम्रै छ बहिनीहरूको, ठिक छ होइन, राम्रो छ। ल
हात छिराउ न अनि बोका ब्याग पछाडि यसरी बोकेर
ठुले पो लगाइदेऊ, ठुले पनि,
ठुली पनि
हिँड्न यसरी।
ल
ठुले पनि लगाइदेऊ टिका।
कलर यो त अलिक एक्स्ट्रा खालको लगाउँदो रहेछ नि त यहाँ चाहिँ होइन।
मिली मिली
हरियो खाले ग्रिन।
अन्त चाहिँ लामो होइन,
छोरी मान्छे गोलो हुन्छ नि त।
ए
यो चाहिँ अलिक फरक लाग्यो। ल ठिक छ,
यो त
ठुलो पनि हो।
एकदम सप्तरङ्गी टिका भनेको चाहिँ यस्तो हुनुपर्छ क्या।
पहिले हात धुँदै गरेर आउनु मात्रै दिन्छु।
ल आइज बोल्नु पऱ्यो,
हस्
देऊ हात धुँदै गर।
भयो।
ल भन्दै
ल के टेक्यो
गर्नु पऱ्यो नि त।
मामा हात धुँदै, हात धुँदै मामु।
हुन्छ दाजु हुन्छ।
हाम्रो यहाँ दुईजनाको
अब हामी चाहिँ होइन, अब दौरा सुरुवाल र
मामु अब तपाईँ के खाने? के खाने?
प्रचण्ड र।
प्रचण्ड र बाबुराम कि देउबा कि अरे देउबा प्रचण्डे
के खाने मामु?
बाहिर गएर खिचौँ हौ फोटो बरु।
राजनीतिको कुरा
एडा खिच्नु।
के खाने हो?
गर्नु पऱ्यो होइन।
के खाने हो मामु? मामु के खाने?
टोपी त मिलाएछ मेरो।
खाने?
चाउमिन खाने अरे बहिनीले।